दिनुस्, माला लगाइदिनुस्, अनि बल्ल पो अँगालो मार्ने हो त।
ए हो त नि भाइ, तैँले ठिक भन्। ले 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 ले।
भान्जा, के गर्नुभएको तपाईँले? हँ, हामी झन् तपाईँ आउँदै हुनुहुन्छ भनेर यो स्वागतको तयारी गरिरहेको छौँ, तपाईँले चाहिँ हामीलाई यस्तो गर्ने?
त्यही त नि भान्जा बाबु, यो त अत्याचारै भयो। तपाईँ त यतिका महिना हराएर आउनु भएको थियो, बौलाएर आउनु भएको छ क्या हो?
सीताराम, यो के भनेको बुहारी तिमीले? यसो नभन, अरू त को, मेरो छोरो सागर बौलाउँछ भनेको, बौलाउँदैन मेरो छोरो। तर बाबु यो तैँले के गरेको? अब उनीहरूलाई त तँ नभएको बेला आछन् बसेछन् खाछन्, तँलाई रिस उठ्यो हानिस्, तर म तेरी आमै नै हेर त, यो के गरेको बाबु तैँले?
नाटक नगरेको मैले। मलाई तपाईँलाई जस्तो नाटक गर्न आउँदैन र मेरो तपाईँहरू कोही पनि होइन। त्यसैले मलाई स्वागत गरिरहनु पर्ने केही आवश्यकता पनि छैन। र यो नाटक म हेरिरहन सक्दिनँ। अति नै भयो तपाईँहरूको नाटक। तपाईँहरू यहाँबाट गइहाल्नुहोस्, गइहाल्नुहोस् यहाँबाट। तपाईँहरूको यो अनुहार म एक सेकेन्ड पनि हेर्न चाहन्न। मैले त सुनेको थिएँ तपाईँहरू जेलमा हुनुहुन्छ, यो घर खाली छ, यो घरमा तपाईँहरू हुनुहुन्न भन्ने सोचेर मात्रै म यो घरमा आएको हो। तर म आउने बित्तिकै तपाईँहरूको यो अनुहार देख्नु पर्दा मलाई यो घरमा एकछिन पनि बस्न मन छैन। तर बस्न मन छैन भन्दैमा म यो घरबाट निस्केर तपाईँलाई यहाँ राख्ने कुरा त भएन। त्यसैले तपाईँहरू यहाँबाट गइहाल्नुहोस् त, गइहाल्नुहोस् यहाँबाट। के एकअर्कालाई हेरेर टल्ल परेर बसिरहनु भएको छ? जानुहोस् भनेको सुन्नु भएन कि यो स्वागतको लागि अबिर र माला किनेको पैसा दिन्छ भनेर पढेर भन्नुभएको छ। तपाईँहरू पैसाको लागि त्यतिसम्म गिर्नुहुन्छ होला भनेर मैले सोचेको पनि थिइनँ। गइहाल्नुहोस् यहाँबाट, गइहाल्नुहोस्।
बाबु म घर छोडेर कहाँ जाउँ भन त आफै। तैँले सबै कुरा थाहा पाइछस्। तँ नभएको बेलामा म तेरो पिरले पागल भएको थिएँ, पागल। मैले जे जति गरेँ पागल भएको बेलामा गरेँ, मलाई केही थाहा छैन, मलाई होसै छैन। त्यही भएर बाबु मलाई माफ गरिदे छोरा, माफ गरिदे। जे जस्तो भए पनि तँ बाँचेर आउँदा म धेरै खुसी भएको छु छोरा, म धेरै खुसी भएको छु।
ए त्यस्तो है? अनि तपाईँको अनुहारमा कहीँ कतै खुसी नै देखिँदैन त। फेरि म यसरी जिउँदै फर्केर आएपछि म मरिसकेपछि पाउनुपर्ने बिमाको पैसै पाउनुहुन्न तपाईँले, अनि तपाईँ कसरी खुसी हुन सक्नुहुन्छ? तपाईँ त म मरेकै भए खुसी हुनुहुन्थ्यो होला, मेरी बुढोलाई मार्न पाएकै भए खुसी हुनुहुन्थ्यो होला, होइन?
बाबु कुन बिमाको कुरा गरेको तैँले? केही पनि थाहा छैन मलाई, कुन बिमाको पैसा? अह मलाई केही पनि थाहा छैन बाबु, केही पनि थाहा छैन। तँ मर्दा पनि पैसा आउँछ र? मलाई केही त थाहा छैन, अहिले पो थाहा पाउँदैछु मैले बाबु।
त्यही त। अनि तपाईँलाई यो हावा कुरा कसले सुनाइदियो भान्जा बाबु? कसले? तपाईँलाई स्वागत गर्न भनेर हामी अबिर लिएर बसेको, त्यही भएर हो अबिरले हामीलाई यसरी हान्नुभएको। तपाईँ जिउँदै आउनुभयो भनेर हेर्नु त, गाउँलेहरू लाइन लाएर हेरिरहेछन्। यिनीहरूको अगाडि हामीलाई यसरी अबिरले हान्दाखेरि हाम्रो बेइज्जत हुन्न? तपाईँको बेइज्जत हुन्न?
तपाईँहरू जस्तो स्वार्थी, तपाईँहरू जस्तो पापी, तपाईँहरू जस्तो मानवता हराएको मान्छेको कहाँ नै इज्जत हुन्छ र बेइज्जत हुन्छ भनेर डराउनुहुन्छ? हँ? आफ्नो त्यत्रो इज्जत छ भने भ्रममा हुनुहुन्छ भने तपाईँहरू मेरो आँगनमा एक सेकेन्ड पनि नउभिनुहोस्। केही बेर यहाँ बसिरहनु भयो भने जे पनि हुनसक्छ। त्यसैले यहाँबाट गइहाल्नुहोस्, जानुहोस् यहाँबाट। र अबदेखि आइन्दा मेरो यो आँगनमा टेक्ने होइन र मेरो जीवनमा दखल पुर्याउने कुनै पनि कोसिस गर्ने होइन, नत्र राम्रो हुँदैन।
भान्जा बाबु, हजुर मसँग यसरी रिसाउनु मिल्छ? मैले हजुरको लागि कति सङ्घर्ष गरेको छु, कति सहयोग गरेको छु। त्यत्रो बालापन हजुरले मैसँग बिताउनु भएको होइन? बिर्सिनु भयो?
म नभएको मौका छोपेर तपाईँले मेरी श्रीमतीमाथि जस्तो व्यवहार गर्नुभयो, तपाईँको त्यो हरकतले मैले सबै कुरा बिर्सिन बाध्य भएँ।
त्यही दिनदेखि मैले मेरो मामा हुनुहुन्छ भन्ने कुरा पनि बिर्सिसकेँ। त्यसैले भान्जा भान्जा भन्दै मलाई साइनो लाउँदै मेरो अगाडि नउभिनुहोस् तपाईँ। तपाईँ यहाँबाट गइहाल्नुहोस्, गइहाल्नुहोस् यहाँबाट।
नरिसाउनुहोस् न भान्जा बाबु, नरिसाउनुहोस्। मलाई त लाग्छ हजुरको र मेरो सम्बन्ध टुटाउनको लागि भान्जी बुहारीले कुनै षड्यन्त्र गरेको हुनुपर्छ। मैले त झन् हजुर नभएको बेलामा यो घरमा केही समस्या आइपर्ला भनेर यहाँ घरमा आएर बसेँ। मैले त केही गल्ती गरेको छैन भान्जा बाबु।
चुप लाग्नु मामा, तपाईँ मेरै अगाडि यस्तो कुरा गर्न तपाईँलाई अलिकति पनि लाज लाग्दैन? मान्छेलाई उल्लु बनाउनु त खुब आउँछ है तपाईँलाई। भाउजूलाई दुःख दिँदा मैले रोक्छ भनेर मलाई जङ्गलमा लगेर बाँधी बाँधी भाउजूलाई दुःख दिनुभयो। त्यो बेलामा आएर मैले पुलिस चौकी पठाएको बिर्सिनु भयो तपाईँले? भाउजू भित्र हुनुहुन्छ, केही सुन्नु भएको छैन भनेर जे पनि बोल्नुहुन्छ।
हे तेरिका भान्जा, तिमीलाई केही पनि थाहा छैन। भान्जा र म भान्जा यत्रो हुने बेलादेखि सँगै बसेको। मैले भान्जालाई हुर्काउने, बढाउने, पढाउने सबै गरेको, मेरो बारेमा सबै भान्जालाई थाहा छ। मैले केही गल्ती गरेको छैन भान्जा बाबु, मैले केही गल्ती गरेको छैन। मेरो त विश्वास गर्नुहोस् हजुरले।
म तपाईँलाई कुनै पनि हालतमा विश्वास गर्न सक्दिनँ, किनकि मेरी श्रीमतीले कहिले पनि झुटो बोल्दैनन्। उनले जे बोलिन् सत्य बोलिन्।
बुढा, कति न हामी खानै नपाएर यो घरमा आएर बसे जस्तो पो गर्नुभयो त भान्जा बाबुहरूले। उहाँहरूलाई नै साथ र सहयोग होला भनेर यहाँ आएर हामी बसेको। जाउँ हिँड्नु।
तिमीलाई त मलाई भान्जा बाबुले माफ गरिदिनुहुन्छ।
माफ गरिदिन सक्ने खालको गल्ती गर्नुभएको भए पो माफ गरिदिनु मामा। फेरि तपाईँले भान्जासँग माफ मागेर के पाउनुहुन्छ र यति धेरै गिडगिडाएर माफ माग्न खोज्दै हुनुहुन्छ? कि भान्जे बुहारीको पनि बिमा गरेको छ होला, यो मरिहाल्यो भने फेरि भान्जालाई फकाएर भान्जालाई पनि भान्जीलाई जस्तै मार्ने सम्मको षड्यन्त्र गरेर पैसा हात पार्न पाउँछु कि भन्ने लोभ छ कि क्या अझै?
हेर भान्जी बुहारी, तिमीले गलत बुझ्यौ मलाई।
चुप लाग्नुहोस्। गलतलाई गलत र सहीलाई सही बुझ्न जानेकी छु मैले। भान्जा नहुने बित्तिकै हजुरले मलाई कुन दृष्टिले हेर्नुभयो, कस्तो व्यवहार गर्नुभयो, सबै मेरो मनमा एक एक गरी खिल बनेर गडेर बसेको छ। तपाईँले मलाई लगाएको कुदृष्टि, पैसाको लागि तपाईँहरू मिलेर मलाई खुकुरी लिएर मार्न आएको ताजै छ मेरो मस्तिष्कमा। त्यसैले तपाईँहरूको यो पापै पापले पोतिएको अनुहार मेरो अगाडि देखाएर नबस्नुहोस्। राम्रो मुखले हजुरको भान्जाले जानुहोस् भनिरहनु भएको छ, जानुहोस् न खुरुक्क। के स्वार्थ छ अझै र यहाँ बसिरहनु भएको छ?
केही स्वार्थ नै छैन। अघि दिदीले भने जस्तै त्यति बेला भान्जाको मृत्युको खबरले म पनि पागल भएको थिएँ, त्यही भएर त्यस्तो गरेँ, गल्ती भयो।
ए त्यस्तो है, कतिसम्म नाटक गर्न सक्नुहुन्छ? के तपाईँहरूले जे गरिरहनु भएको छ यो सबै नाटक हामीले मजाले पत्याउँछौँ भन्ने विश्वास छ? पागल भएको थिएँ अरे, त्यही पागल भएकै कारणले गर्दा होला होसमा आएपछि भान्जो जिउँदैछ भन्ने हल्ला सुनेपछि साँच्चै जिउँदै रहेछ कि के रहेछ भनेर बुझ्नको लागि मेरो माइतीको झ्यालबाट राति राति च्याइ च्याइ हेर्नु भएको होइन?
के भन्या भान्जी बुहारी, के भन्या? मैले तिम्रो माइती घरै देखाएको छैन, कसरी तिम्रो माइतीको झ्याल झ्यालमा चियाउनु पुगेँ? मलाई त केही पनि थाहा छैन भान्जी बुहारी, केही पनि थाहा छैन। मैले त गाउँमा तपाईँहरू आउँदै हुनुहुन्छ अरे भन्ने सुनेर यो स्वागतको तयारी गरेको।
ए त्यस्तो है, तपाईँ मेरो माइती घरको झ्यालमा जानु नै भएको छैन, तपाईँले राति राति च्याएर हेर्नु नै भएको छैन भने अनि तपाईँले मलाई मार्न आउँदा, जबरजस्ती गर्न आउँदा घाँटीमा लगाएको माला चाहिँ मेरो माइती घरको झ्यालको छेउमा कहाँबाट झर्यो?
ल, कुन मालाको कुरा गर्दैछौ भान्जी बुहारी तिमीले?
यो माला, जुन माला लगाएर तपाईँ भान्जा साँच्चै जिउँदै हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पत्ता लगाउनको लागि लगभग 3 रात जति मेरो माइतीको झ्यालमा गएर चियो गरेर हेर्नु भएको थियो, हाम्रो मनमा त्रास पैदा गरिदिनु भएको थियो। त्यतिसम्म डराइरहनु पर्दैन, तपाईँले पाउने सजाय एक दिन अवश्य पाउनुहुन्छ। यो माला लाउनुहोस् र आफ्नो बाटो लाग्नुहोस्। तपाईँ जस्तोको अनुहार तपाईँको भान्जालाई देखाएर तपाईँको भान्जाको मनमा झन अशान्ति भर्ने काम नगर्नुहोस् तपाईँ।
अब त कुनै पनि स्पष्टीकरण दिइरहनु छैन होला नि, होइन? मैले आमा कस्तो, मामा कस्तो, माइजू कस्तो, हजुरआमा कस्तो भन्ने कुरा प्रमाणसहित थाहा पाइसकेँ। मेरो अगाडि निर्दोष बन्नलाई नाटक गरिरहनु पर्दैन। तपाईँहरूको यो अनुहार मेरो अगाडि कहिल्यै पनि नदेखाउने गरी बिदा भइदिनुहोस्, बिन्ती छ।
तिमीलाई त देख्दा पनि रिसोले मरिहाल्छु। अब त खायो होला नि, यत्रो ठुलो भाग खायो होला होइन? कति न मलाई सरसल्लाह नगरिकन आमा च्यापेर दिदीको घरमा भात ढुकेर खान आएका थियौ, यत्रो भात खायौ। बिमाको पैसा आउँछ अनि काठमाडौँमा घर किनौँला, मोज गरौँला, यी किनिस घर।
नगर चुप लाग। योजना सफल भएको भए, बिमाको पैसा आएको भए, काठमाडौँमा घर बनाउन पाएको भए बुढा भनेर चेपाएर घस्तिस् होला। अहिले योजना सफल भएन, त्यही भएर मलाई नानाभाती भन्छस्। तैँले अरू कुरा सब छोड, एउटा मात्रै कुरा सोच।
के कुरा के कुरा?
अहिले यहाँ गाउँलेहरूले देखेर के गरेको, न होली हो न के हो, यो रङ्गिन भएर कहाँबाट आएको भनेर भन्यो भने हामी एउटा कार्यक्रममा भाग लिन गएका थियौँ, हामी दुवैजना फर्स्ट भयौँ भनेर भन्नुपर्छ।
ल ल क्या ल ल, झन् हामी दुवैजना फर्स्ट भयौँ भन्छु क्या म। मैले पनि कसै कसैलाई देखाउनु थियो, तर बुढा बिर्सेछ नि, त्यो माला चाहिँ बोकेर ल्याएर लाएर आएको भएदेखि झन् राम्रो हुन्थ्यो नि होइन?
हुन्थ्यो। अब रिसाए त फालेर आइयो।
हामी फर्स्ट भयौँ, फर्स्ट फर्स्ट भनेर।
ल हेर, यति बेला भइसक्यो, अहिलेसम्म कान्छीले एकल फोन गरेको छैन। गाँठे जाने बेलामा आमा चिन्ता नलिनु, किन चिन्ता गर्नुहुन्छ, म बाटामा अलि पर पुगेपछि त तपाईँलाई फोन गरिहाल्छु, अनि फोन गर्दै गर्दै कुरा गर्दै गर्दै हिँड्छु, आमा छोरी कुरा गरौँला, चिन्ता लिनु पर्दैन कि आमा बहन्ती। ल अहिलेसम्म फोन गरेको छैन, के गर्थे त्यो मिठुरीले?
बच्चो बोकेर गएकी छिन्, ज्वाइँ पनि त्यति साह्रो सुहाउँदो हुनुहुन्न, कति ठाउँमा दुख्या होला, कति गाह्रो भएको होला, बिस्तार बिस्तार हिँड्दै जाँदैछन् होला। घर पुगेपछि फोन गरिहाल्छन् नि, किन चिन्ता गरेकी तिमीले?
त्यो त हो कि, तर त्यो यसो थकाइ मार्न बसेको बेलामा एकल फोन त गर्न सकिन्छ नि। गरिन, गर्दिन त्यो निठुरीले, के गर्थे, बरु यतैबाट लगाउनु न एकल फोन, कुरा गरौँ।
ल ल गरौँ त गरौँ, यतैबाट गरौँ। ल।
हेलो,
कान्छी, त अहिलेसम्म घर पुगेको छैनस्?
पुगे आमा पुगे, भर्खर भर्खरै पुगेर कपडा फेरेर फ्रेस मात्रै के भएको थिएँ, हजुरको फोन आइहाल्यो। राम्रोसँग पुग्यौँ है हामी।
त घर पुगिस्, हामी ढुक्क भयौँ। बाटोमा त केही समस्या परेन नि छोरी?
परेन आमा परेन, केही पनि समस्या परेन र पर्नेवाला पनि छैन। तपाईँले केही चिन्ता गर्नु पर्दैन क्या, कति चिन्ता गर्नुहुन्छ।
त्यो त हो, तैपनि अब राति राति झ्यालबाट त्यसरी च्याउने मान्छे आएको थियो, तिनीहरूले पो केही गरे कि कसो गरे कि, तिनीहरूलाई बाटामा अप्ठ्यारो पारे कि भन्ने चिन्ता लागिरहेको थियो क्या नानी। अहिले तँसँग कुरा नभएसम्म, अब तँसँग कुरा भयो, अब ढुक्क भयो। कान्छो ठुले त्यो मान्छेलाई खोज्न हिँडिरहेका छन्, पत्ता लाउनु पर्छ, पत्ता लाउँछौँ हामी भनेर। तैँले त केही पत्ता लागेको छैन है अहिलेसम्म।
अब त्यो मान्छेको विषयमा चिन्ता गरेर त्यो को हो पत्ता लाउने भनेर खोज्न पत्ता लाउन हिँडिराख्नु पर्दैन भनिदिनुहोस् दाइ र भाइलाई। त्यो मान्छे हाम्रै घरभित्रको मान्छे रहेछ आमा।
लौ नानी, घरभित्रकै मान्छे रहेछ, अनि को रहेछ त नानी?
को हुनु नि आमा, हजुरकै ज्वाइँको मामा हुनुहुँदो रहेछ। यो विषयमा सबै कुरा मैले क्लियर गरिसकेँ, अब हजुरले चिन्ता गरिरहनु पर्दैन।
ढुक्क भएर बस्दा हुन्छ। उहाँले हाम्रो अब केही पनि बिगार्न सक्नुहुन्न।
ल नानी, सुन्नुभयो त कान्छीको बुवा, मामा चाहिँ नै पो रहेछ त।
मामा चाहिँ रे?
अँ होइन कान्छी, त्यो राति सुतेको ठाउँमा च्याएर तर्साउन किन मुन्टेको होला त्यो?
किन हुनु आमा, जे नगर्नु गल्ती गरिसक्नु भएकै थियो। अब भान्जो फर्केर आएपछि हामीलाई केही समस्यामा पार्ने पो हुन् कि, सिध्याइदिनु पर्यो यिनलाई भन्ने सोचेर अनेक नाटक गरेका थिए होला, सकेनन्। अब त सबै कुरा हामीले थाहा पाइसक्यौँ भन्ने पनि थाहा भइसक्यो उनीहरूलाई। यहाँ आएर अनेक माफीको नाटक गर्दै थिए, हजुरको ज्वाइँले थर्काएर अबदेखि कहिले पनि मेरो अगाडि अनुहार नदेखाउनु भनेर पठाइदिइसक्नुभयो। यताको हजुरले केही पनि चिन्ता गर्नु पर्दैन। ल छोरी कहाँ छ, एकचोटि छोरीलाई दिनुहोस् त।
स्कुलबाट आएकै छैन कान्छी, स्कुलबाट आएपछि तिमीहरू घर पुगेको कुरा म भनिदिन्छु है।
हस् आमा हस्, बुवालाई दिनु त एकचोटि।
कान्छीसँग कुरा गर्नु।
हजुर छोरी।
बुवा सबै कुरा सुनिसकिहाल्नु भयो होला, हामी राम्रोसँग पुग्यौँ, यताको केही चिन्ता गर्नु पर्दैन है बुवा।
ल छोरी ल। अनि ज्वाइँ कता हुनुहुन्छ?
माथि कोठामा छोरीसँग हुनुहुन्छ बुवा।
ए ल ल।
हस् बुवा, ल अहिले मैले राखेँ है। कान्छो भाइ र ठुल दाइलाई त्यो मान्छे पत्ता लगाउनतिर नलाग्दा पनि हुन्छ भनेर भन्नु है।
ल छोरी ल।
हस् ल आमा, मैले राखेँ है।
हस् छोरी हस्।
हस्।
कान्छीको बुवा, को मान्छे भन्ने कुरो पत्ता लागिहाल्यो।
हजुर।
अब ठुलोलाई मान्छे पत्ता लाउनतिर नलाग, फुरुक्क घर आइजा भनेर भन्नु।
ल।
ठुलोलाई फोन लाउनु त। कस्तो पापी अपराधी मुर्दा रहेछ भनेदेखि त्यो मान्छेको चाहिँ मामाहरूले कस्तो माया गर्छन्, भान्जा भान्जी भनेको झोलीको देउता भन्छन्, पूजा गर्छन्, कति माया गर्छन्। हाम्रो ज्वाइँको चाहिँ मामा पनि कंस, आमा पनि कंस। छ्या,
त्यही त भने। ल यही बेला फेरि ठुलिया फोन लाग्दैन। ठिकै छ, यसो बुझ्छ आउँछ, चिन्ता नगर।
के गर्नु त हुन्छ।
गाउँलेहरू पनि कसैले हामीले थाहा पाएको थियौँ भनेर भन्दैनन्। हाम्रो घरमा मात्रै आउने चाहिँ त्यो को रहेछ? अब कसरी पत्ता लगाउने होला कान्छा? यो पाराले त गाह्रो पो हुने भयो त पत्ता लगाउन।
त्यही त भने दाइ, अब दिदी भिनाजु नि पुग्नुभयो कि भएन? न दिदी भिनाजुले पत्ता पो लगाइसक्नुभयो कि?
छैन।